मन्त्रालय तथा सरकारी कार्यालयका वेबसाइटमा मात्र होइन, संविधानको अनुसूचीमै राखिएको निशाना छापमा समेत त्रुटिपूर्ण नक्सा प्रयोग भइरहेको पाइएको छ। सरकारले गलत नक्सा प्रयोगमा प्रतिबन्ध लगाए पनि संविधानको अनुसूचीमा रहेको निशान छापमा कालापानीको भूभाग नै गायब पारेको नक्सा राखिएको छ।
सरकारी निकाय नेपाल कानुन आयोगको वेबसाइटमा रहेको र कानुन किताब व्यवस्था समितिले छापेको संविधानको अनुसूची 3 मा निशान छाप राखिएको छ। त्यसमा प्रयोग भएको नेपालको नक्सा समेत त्रुटिपूर्ण रहेको पाइएको छ। नक्सामा नेपालको पश्चिमोत्तर सिमाना कालापानीको करिब 372 वर्ग किलोमिटर भूभाग छैन। निशान छाप बनाउँदा सरकारी स्तरबाट भएको लापरवाहीले संविधानमै त्रुटिपूर्ण नक्सा प्रयोग भएको हो, तर गलत नक्सा हटाउनेतर्फ कसैको पनि ध्यान पुगेको देखिँदैन।
नेपालको संविधानको अनुसूची 3 मा चाहिँ कोट अफ आर्म्स निशाना छाप चाहिँ रहेको छ, राखिएको छ। त्यसभित्र रहेको नेपालको नक्सा अशुद्ध रहेको छ। त्यो नक्सालाई मान्ने हो भनेदेखि चाहिँ हाम्रो 372 वर्ग किलोमिटर भूभाग खोटिएको छ। कसको त्रुटि त भन्दाखेरि त्यस बेलाका 601 सभासदको त्रुटि हो। 601 जनाले मिलेर चाहिँ संविधान बनाउने, 601 जना मध्ये एकजना कुनै सभासदको पनि ध्यान त्यो नक्सामा पुगेन। हेर्नुहोस् कस्तो विडम्बना।
यसअघि विभिन्न मन्त्रालय र अन्य सरकारी कार्यालयको वेबसाइटमा राखिएका निशान छापमा समेत यस्तै त्रुटिपूर्ण नक्सा प्रयोग भएको कान्तिपुरले समाचार सार्वजनिक गरेको थियो। त्यसपछि गत वर्ष सरकारले गलत नक्सा प्रयोगमा पूर्ण प्रतिबन्ध लगाएको थियो। जस अनुरूप नापी विभागले यसको अनुगमन गरी सही नक्सा प्रयोग गर्न सन्दर्भ सामग्री समेत उपलब्ध गराएको थियो। तर सुरु सुरुमा केहीले हटाए पनि संविधानको अनुसूची, परराष्ट्र मन्त्रालय, शिक्षक सेवा आयोग लगायतका वेबसाइटमा अझै कालापानीको भूभाग नै नभएका नक्सा राखिएको छ। कानुन आयोग मात्र होइन, नापी विभागकै तालुक निकाय भूमि व्यवस्था मन्त्रालयकै वेबसाइटमा आकार नै नछुट्टिने गरी नक्सामा यसरी कालो पोतिएको छ। नापी विभागले भने निशान छाप आफूहरूले नबनाएकाले परिवर्तन गर्न नसक्ने जनाएको छ।
इम्ब्लेममा भएको कुराहरू विभिन्न धेरै कुराहरू छ, त्यो उत्पादन नापी विभागबाट होइन, त्यो नक्साको टेक्निकल सपोर्ट मात्र हामी गर्छौँ। नक्साको पार्ट यस्तो हुन्छ भन्ने टेक्निकल सपोर्ट मात्रै हो, हामीले कारवाही गर्ने भन्ने कुरा चाहिँ हामी सक्दैनौँ। हामीले सपोर्ट गर्ने कुराहरूमा हामी चाहिँ गर्छौँ।
संविधान र सरकारी वेबसाइटमै आधिकारिक र सही नक्सा प्रयोग नहुनु गैर जिम्मेवारीपनको पराकाष्ठा हो। त्यसैले सरकारी कार्यालय र संविधानमा प्रयोग भएका निशान छापको नक्सा सच्याउन गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयले तदारुकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा युवराज आचार्य, काठमाडौँ।